मैले जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन। यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु। कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला। मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन कडा नीति अख्तियार गर्छु। कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्ने हुनुहुन्छ कि हुनुहुन्न? खैर, अब मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई, कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन। आजको सरकारको सम्बन्धमा शङ्कामुक्त भएर चल्नुभएको हुन्छ। यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु, एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बनाउनुहोस्, फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधान।